पास्टर जोनलाई सोध्नुहोस् पोडकास्टमा यहाँहरूलाई स्वागत छ। केही वर्षअघि जोन पाइपरले युभर्सन बाइबल एपको लागि उपासनाको थुप्रै भिडियो रेकर्ड गर्नुभएको थियो, जहाँ हितोपदेश 3:5 र 6 को रेकर्डिङबाट निकालेको एउटा मुख्य विषय थियो, जसमा तपाईँको जीवन बर्बाद गर्नदेखि रोक्ने 3 चरणहरूको बारेमा पास्टर जोनले भन्नुभएको छ। आउनुहोस् उहाँले भन्नुभएको उक्त कुरालाई हेरौँ।
आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझशक्तिमा भर नपर। आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। हितोपदेश 3:5 र 6 पद। सायद यो पद मेरी आमाले म कलेजमा हुँदा मलाई केही कुरा लेख्दा बारम्बार उद्धृत गर्नुभएको पद हो। मलाई लाग्छ यस पदको मुख्य उद्देश्य भनेको सोझो मार्गमा हिँड्नु हो। यसको मतलब, यसको उद्देश्य यही हो कि मलाई मेरी आमा र परमेश्वरले अनाज्ञाकारिताको मार्गमा व्यर्थको जीवन बिताउन वा उहाँको अनादर हुने कुनै पनि कुरादेखि टाढा रहेको चाहनुहुन्छ। उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ भन्नुको तात्पर्य यही हो कि सिधा आज्ञाकारितातर्फ, सिधा अनन्त आनन्दतर्फ, सिधा परमेश्वरलाई आदर गर्ने जीवनतर्फ। अनि त्यहाँसम्म पुग्ने तीनवटा सिधा चरणहरू यस प्रकार छन्। पहिलो, परमेश्वरमा भरोसा गर्नुहोस्। सबैभन्दा पहिला आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख्नुहोस्। त्यसैले आफ्नो जीवनका हरेक पाइला पाइलामा परमेश्वरको प्रतिज्ञाहरूमा भरोसा गर्नुहोस्। आफ्नो जीवनलाई हरेक पल पल दयालु, पवित्र, प्रेमिलो, सर्वपर्याप्त, सर्वसन्तुष्ट परमेश्वरमा भरोसा राख्ने बनाउनुहोस्। दोस्रो, आत्मनिर्भरता त्याग्नुहोस्। त्यसपछि उहाँ भन्नुहुन्छ, आफ्नै समझ शक्तिमा भर नपर, जुन मलाई लाग्छ आफैमा भर नपर्ने छनौटको माध्यम हो। यदि तपाईँ परमेश्वरमा भरोसा गर्नुहुन्छ भने आत्मनिर्भरतालाई त्याग्नुहोस् र आफ्नो जीवनका हरेक परिस्थितिमा उहाँलाई सम्झिनुहोस् र उहाँले तपाईँका मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। आफैले आफैलाई यसो भन्नुहोस् कि म आफैमा पर्याप्त छैन, मेरो दिमाग आफैमा पर्याप्त ज्ञानले भरिएको छैन, म मेरो आफ्नो आत्मनिर्भरतादेखि फर्किनै पर्छ। वास्तवमै यसको मतलब तपाईँले सोच्नुहुन्न र तपाईँले योजना बनाउनुहुन्न भन्ने होइन, तर यसको मतलब त यति मात्र हो कि तपाईँ यी कुराहरूमा यत्तिकै भर पर्नुहुन्न। युद्धका दिनको लागि घोडा तयार पारिन्छ, तर विजय चाहिँ परमप्रभुकै हातमा हुन्छ। हितोपदेश 21:31 पद। तेस्रो, उहाँलाई सम्झिनुहोस्। आफ्ना सारा मार्गमा उहाँलाई सम्झी, अर्थात् हिब्रूको पुस्तकले भन्दछ, आफ्ना सारा मार्गमा उहाँलाई जान। त्यसैले हरेक मोडमा तपाईँले गर्नुपर्ने हरेक नयाँ छनौटमा, हरेक कुराकानीमा तपाईँले परमेश्वरलाई माथि यो सन्देश पठाउनुहुनेछ कि परमेश्वर, म स्वीकार गर्दछु तपाईँ यहाँ हुनुहुन्छ, म जान्दछु तपाईँ यहाँ हुनुहुन्छ, तपाईँ नै निर्णायक हुनुहुन्छ, यहाँ मलाई तपाईँको खाँचो छ। यदि हामीले यी स्वीकारहरूलाई पछ्याउँछौँ भने उहाँमा भरोसा गरौँ, आत्मनिर्भरतालाई त्यागौँ, आफ्नो जीवनका हरेक परिस्थितिमा उहाँलाई सम्झौँ र उहाँले हाम्रा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। हामी आफैले आफ्नो जीवन बर्बाद गर्नदेखि वा पापको मार्गमा आफैलाई र अरूलाई नाश हुनबाट उहाँले जोगाउनुहुनेछ र हामीलाई अनन्त आनन्दमा ल्याउनुहुनेछ।